अवैध सन्तान महिलाहरूले दिन किन चाहनु? चाहनु किन? महिलाको सौता को फलाम केले काट्छ? महिलालाई पनि कानुन लाग्नुपर्छ। बहुविवाह गर्न पाइँदैन महिलाले पनि। सौता घरमा देखि देखि अर्काको घर अर्काका बच्चा भाड्न महिलाले पाइँदैन। महिलालाई कडा कानुन बनाउनुपर्छ। किनभने पुरुषसँग जाने भनेको महिला हो। महिला गएन भने पुरुषले लाँदैन। हामी पुरुषलाई मात्रै नदोषौँ, जति दोष्यौँ हामीले पुरुषलाई योभन्दा धेरै अगाडि दोष्यौँ। तर अहिले खराबी भनेको हामी महिलामा धेरै विकृति आएको छ। हामी यतिको बुझ्ने महिला, हामीले अर्की महिलासँग हाम्रो श्रीमानले हाँसेको देख्दा रिस उठ्छ भने हामी अर्काको श्रीमानसँग हाँस्दाखेरि अर्कालाई रिस उठ्छ कि उठ्दैन? यो कुरालाई बुझ्न आवश्यकता छ। हामी पढे लेखेर मात्रै हुँदैन, पढेर परिपक्व हुनुपर्छ। त्यसैले गर्दा यो बहुविवाह भन्ने शब्द हुनु हुँदैन, रहनु हुँदैन र महिलाले कुनै हालतले पनि अर्कोको श्रीमानसँग बहुविवाह गर्न पाउनु हुँदैन भन्ने दोहोरो राख्नुपर्छ। र अब बच्चाको कुरो आयो, कसैले अनैतिक सम्बन्ध भनेको के हो? अनैतिक सम्बन्ध भनेर जसले जोसँग गर्न पाउने, कसैले जबरजस्ती करनी गर्यो, कोही त्यस्तै खालको महिला बोल्न नसक्ने अपाङ्ग असहाय त्यस्ता महिलाहरूले बच्चा जन्माएर ती बच्चाहरू पनि हामीले देखेका छौँ नि मन्दाराजी, होइन? अब त्यस्तो बच्चा हामीले पालिरहेका छौँ होइन भने त्यो अवैध बच्चा भनेको को त भन्दाखेरि बोल्न नसक्ने लाटो लङ्गडो जस्तो भए पनि समाजमा अपाङ्गता भएका महिलाहरू जबरजस्ती करनी पर्यो भने त्यो बच्चा राज्यले हेर्नुपर्छ, त्यो बच्चा राज्यले हेर्नुपर्छ। र सपाङ्ग राम्रा महिला हुँ भन्ने मान्छेले अर्काको घर भाँड्न, अर्काको श्रीमान भाँड्न, अर्काको छोराछोरीलाई रुवाउन, अर्काको श्रीमती रुवाउन जानु हुँदैन। दोहोरो कानुन बन्नुपर्छ। पुरुषलाई मात्रै होइन, महिलालाई कानुन दोहोरो बन्नुपर्छ। अब महिलालाई कानुन बनेन भने पुरुष रोक्न सकिँदैन।